नेपाल खेलकुद महासंघ नेकोस राष्ट्रिय एथलेटिक्स संघद्वारा आज मदन भण्डारी सडक दौड प्रतियोगिता सम्पन्न भएको छ। नेकपा एमाले प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवडाको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
उक्त दौड प्रतियोगितामा 600 खेलाडी सहभागी रहेका थिए। दौड प्रतियोगितालाई दुई भागमा विभाजित गरिएको थियो। 5 किलोमिटरतर्फ पुरुष र महिला रहेका थिए। साथै 3 किलोमिटर दौड प्रतियोगितामा 15 वर्ष मुनिका खेलाडी सहभागी थिए। 5 किलोमिटर दौड प्रतियोगितामा विजयी हुने विजेतालाई 15,111, दोस्रो हुनेलाई 10,111, तेस्रो हुनेलाई 7,111, चौथो हुनेलाई 5,111 र पाँचौंलाई 3,111 रुपैयाँ सहित प्रमाणपत्र र मेडल वितरण गरिएको छ। साथै 15 वर्ष मुनि 3 किलोमिटर दोस्रो तहको प्रतिस्पर्धामा प्रथमलाई नगद रु 8,111, दोस्रोलाई 6,111, तेस्रोलाई 4,111, चौथोलाई 2,111 र पाँचौं हुनेलाई 1,111 साथै मेडल र प्रमाणपत्र वितरण गरिएको छ। मदन भण्डारीले देखाउनु भएको मार्गमा सिद्धान्तमा आफूहरू लागि परेको र खेल जगतमा खेलाडीहरू अझै प्रबल हुन् भन्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रमले खेलाडीलाई हौसला बढाउन मद्दत पुर्याउने नेकपा एमाले कोशी प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडाले बताएका छन्।
मदन भण्डारीसँग हाम्रो मुलुकको राजनीति र जनजीवनलाई जोड्नका लागि यो खेलकुद निकै सार्थक हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आज खेल खेलाडीको रूपमा यहाँहरू सडक दौड प्रतियोगितामा उमेर समूहको हिसाबले अलिक ठुलो उमेर समूहका साथीहरूले 5 किलोमिटर दौडनु भयो, साना उमेर समूहका साथीहरूले 3 किलोमिटर दौडनु भयो। तर दुईटै दौडहरूलाई मैले सिटी बजाएर शुभारम्भ गर्दा जुन उत्साह देखेको थिएँ त्यो उत्साह पूर्वक नै यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। दौडमा अलिकति कोही छिटो दौडनु भयो, कोही अलिकति ढिलो दौडनु भयो, थोरै समयको फरक परेको मात्रै हो। तपाईहरू सबैले यो कार्यक्रममा जित्नु भएको छ, सहभागी भएरै जित्नु भएको छ। सबैलाई बधाई दिन चाहन्छु। त्यसमाथि पनि आज पुरस्कृत हुने, सम्मानित हुने र ट्रफी जित्ने साथीहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
खेल जगतले नेपालीको शिर ठाडो भएको नेपाल खेलकुद महासंघका अध्यक्ष एवं प्रदेश खेलकुद विकास बोर्ड सदस्य सचिव परशुराम बस्नेतले जानकारी दिए। उनले खेलाडीले अवसर पाए मात्रै आफूलाई अब्बल साबित गर्न सक्ने बताएका छन्।